हाम्रो नेपालमा सङ्घीयताको मोडल अनुसार प्रदेश सरकार गठन भएको पनि एक वर्ष पुग्न थाल्यो, पुग्यो भनौँ। अब यो बिचमा चाहिँ अब कर्मचारी लगायत अरू संरचनाको पनि समस्या नै थियो। नयाँ पूर्वाधार गठन गरेर यहाँहरूले सुरुवात गर्नुभएको यो प्रादेशिक कार्यालयहरू, मन्त्रालयहरू, यो एक वर्षको अनुभव चाहिँ कस्तो रह्यो हजुरको उपलब्धिहरू?
प्रदेश सरकार अहिले मूलतः चाहिँ अब राजनीतिक नेतृत्व, मन्त्रालयहरू स्थापना गर्ने र कानुन निर्माणका लागि प्रदेश सभा सञ्चालन गर्ने दुईवटा कुराहरूमा चाहिँ केन्द्रित छ। प्रशासनिक ढाँचा अझै तयार भइसकेको छैन। खास गरी चाहिँ हाम्रो संविधानले चाहिँ केन्द्रीय प्रशासनलाई तीन तहको प्रशासनमा ढाल्ने अवधारणा अगाडि सारेको छ। त्यस अन्तर्गत कर्मचारी समायोजन गर्नुपर्ने हुन्छ। अहिलेसम्म कर्मचारी समायोजन सम्बन्धी चाहिँ प्रक्रिया नै अगाडि बढेको छैन। अहिले जे जति भएको छ त्यो व्यवस्थापन अन्तर्गत हो। व्यवस्थापन अन्तर्गत चाहिँ मूलतः मन्त्रालयहरू गठन गर्ने र प्रदेश सभा सञ्चालन गर्ने कुरामा केन्द्रित छ। यो वर्षदेखि चाहिँ अब ONM सर्वेबाट चाहिँ अब नयाँ प्रशासन त्यो पनि व्यवस्थापन अन्तर्गत पठाउने भन्ने खालको कुरा चाहिँ सङ्घीय सरकारले गरेको छ। त्यो आइपुगेको छैन, सम्भवतः असाढ मसान्तसम्म आइपुग्ला। तर त्यसले चाहिँ अब सङ्घीयतालाई वास्तविक रूपमा कार्यान्वयनमा लान चाहिँ सकिन्छ भन्ने लाग्दैन, किनकि आफ्नो प्रशासन नभइकन चाहिँ सङ्घीयता पूर्ण रूपमा कार्यान्वयनमा जान सक्दैन। त्यसका लागि त कर्मचारी समायोजनमा जानै पर्छ।
यो कर्मचारीको समस्या चाहिँ निकै ठुलो समस्या रह्यो। स्थानीय तह अझ धेरै सेवा दिएन।
स्थानीय तहमा त संरचनागत प्रबन्धको कुरा पनि व्यवस्थित भएको छैन। जस्तो कि हामीले चाहिँ अब जिल्ला स्तरका सेवा सुविधाहरू चाहिँ पालिका स्तरबाट प्रदान गर्ने भन्ने कुरा गऱ्यौँ। त्यसका लागि कति सङ्गठन हुन्छ, कति जनशक्ति हुन्छ भन्ने खालको कुरा स्पष्ट नहुँदाखेरि संरचनाहरूको पनि प्रबन्ध भएको छैन। जस्तो कि बस्ने कोठा नै छैन, अब कर्मचारी पठायो भने बस्ने ठाउँको प्रबन्ध गर्ने न्यूनतम कुरा हो। त्यस्ता कुराहरू हुन नसक्दाखेरि स्थानीय तहमा पनि अब सेवा प्रवाहमा परम्परागत प्रकारको सेवा प्रवाह त भइराखेको छ, जो उहाँहरूले पहिलेदेखि नै अभ्यास गर्दै आएका चिजहरूमा त प्रभावकारी ढङ्गले अगाडि बढ्नुभएको छ। तर चाहिँ अरू प्रकारको जस्तो कि केन्द्रीय सरकारबाट प्रदान गर्ने सेवा प्रवाह चाहिँ स्थानीय सरकारका माध्यमबाट गर्नुपर्ने ती कुराहरूका सन्दर्भका कार्यहरू भने चाहिँ स्थानीय तहमा अझै अगाडि बढ्न सकेका छैन।
यो प्रदेश नम्बर 5 मै स्थानीय तह र प्रदेशलाई गरेर चाहिँ कति कर्मचारी आवश्यक छन् भन्ने त्यस्तो डाटा केही तयार भएको छ?
त्यो त अब केन्द्रले प्रदान गर्दै आइरहेका सेवा प्रवाह कति उसले तल दिन्छ भन्ने कुरामा भर पर्छ। जस्तो कि अब हामीले संविधानको अनुसूचीहरूमा प्राप्त गरेका विषयहरू भनौँ, अनुसूची 6 र चाहिँ अनुसूची 9बाट जे अधिकार प्राप्त गरेका छौँ ती अधिकारका विषयहरू चाहिँ स्वाभाविक रूपमा चाहिँ हिजोको सेवा प्रवाहमा कसरी चाहिँ प्रदान गर्दै आएको थियो भन्ने कुरा त केन्द्रीय सरकारसँग लगत छ। त्यो लगतका आधारमा उसले चाहिँ ती सेवाहरूका लागि आवश्यक जनशक्ति कति थियो भन्ने कुरा त सजिलै निर्धारण गर्न सक्छ। तर अहिले चाहिँ खास गरी अब सङ्घीय मामिला मन्त्रालयले ONM survey गर्ने भनेर चाहिँ अगाडि बढेपछि उसले चाहिँ अब प्रदेशको हकमा चाहिँ 3000को हाराहारीको जनशक्ति चाहिँ आवश्यक पर्ने भन्ने खालको विश्लेषण गरेको छ होइन। त्यो हिसाबले चाहिँ अब त्यही नै होला मोटामोटी रूपमा। अब ठुलो शक्ति चाहिँ अब स्थानीय तहको लागि छुट्याएको छ होइन।
संविधानमा त व्यवस्था गरियो प्रदेश र स्थानीय तहलाई केही साझा अधिकारहरू पनि छन्, तर त्यो अनुसारको सेवा सुविधा जनताले पनि पाउन नसक्यो अनि अन्यलता पनि कायमै रह्यो नि यो अधिकारको विषयमा पनि।
सबभन्दा ठुलो कुरा त के छ भन्दाखेरि अधिकारको विषयको अन्यलता चाहिँ नराख्नुपर्ने। किन भन्दाखेरि चाहिँ करिब करिब 1.5 वर्ष पहिले नै मन्त्री परिषदले चाहिँ कार्य विस्तृतीकरण चाहिँ रिपोर्ट तयार गरिसकेका थियो। अर्थात् संविधानको अनुसूचीमा रहेका अधिकारहरूको चाहिँ सेवा प्रवाहका सन्दर्भमा कति कामहरू गर्नुपर्छ, त्यो काम कसले कसले गर्नुपर्छ भन्ने कुराका बारेमा एउटा विस्तृत रिपोर्ट तयार गरिसकेका थियो। त्यो रिपोर्ट मन्त्री परिषदबाट पास भइसकेको थियो। त्यस अर्थमा त्यो रिपोर्टलाई आधार बनाएर काम गर्न सुरु गरे भए चाहिँ समस्या हुने थिएन। हाम्रो मानसिकता के रह्यो भन्दाखेरि मूलत केन्द्रीय प्रशासनको मानसिकता, ऊ तल जान चाहेन। तल जान नचाहेपछि उसले के गर्यो भने तल्लो तहका कर्मचारीहरूलाई चाहिँ पठाउनका लागि ऊ चाहिँ तयार भयो। त्यस अर्थमा स्थानीय तहमा जाने कर्मचारीहरूका लागि ऊ उदार भयो। स्थानीय तहका सन्दर्भमा चाहिँ उसले चाहिँ सहज ढङ्गले चाहिँ निर्णय गर्न सक्यो। अधिकार दिने कुराहरूमा पनि स्थानीय तहका सन्दर्भमा ऊ एक प्रकारले उदार पनि देखियो।
तर प्रदेशका हकमा चाहिँ जहाँ नीति निर्माणको तहमा रहेको चाहिँ निजामती प्रशासन चाहिँ त्यसमा संलग्न हुनुपर्ने हुन्छ, ऊ त्यसका लागि मानसिक रूपमा तयार नभएका कारणले गर्दाखेरि ऊ अधिकार प्रदेशलाई दिने कुरामा पनि सङ्कीर्ण देखियो, सङ्गठन संरचनाका हिसाबले पनि सङ्कीर्ण देखियो र धेरैभन्दा धेरै चाहिँ जनशक्ति केन्द्रमा राख्ने कुरामा चाहिँ उसको चाहिँ आतुरी रह्यो। जस्तो कि अहिले सङ्घीयतामा गइसकेपछि विभागहरूको सङ्ख्यामा कटौती गर्ने भनेर जे प्रचार भइरहेको छ त्यो चाहिँ 64वटा विभागमध्ये मात्र 10वटा विभागहरू मर्ज गरियो। त्यति धेरै विभागहरूको आवश्यकता थियो थिएन। संविधानका हिसाबले भन्ने हो भने त्यति धेरै 54 54वटा विभागहरू चाहिँ केन्द्रमा आवश्यक छैन भन्ने कुरा चाहिँ सजिलै अनुमान गर्न सकिन्छ। तर किन 54वटा विभागहरू कायम गरियो भनेर भन्दाखेरि 54वटा विभागमा चाहिँ बस्न पाइन्छ कर्मचारीहरू, नेतृत्व तहका कर्मचारीहरूले आफ्नो लागि स्पेस तयार गर्नुभयो, जबकि संविधानले उहाँहरूलाई स्पेस दिएको छैन, संविधानले स्पेस दिएको छैन। तर अब उहाँहरू काठमाडौँ छोड्न तयार हुनुहुन्न। त्यस अर्थमा उहाँहरूले चाहिँ यो पनि आवश्यक छ, त्यो पनि आवश्यक छ भन्ने प्रकारको लबिङ गर्ने र स्वाभाविक रूपमा नीति निर्माणमा प्रभावित गर्ने खालको कुरा ज्यादा भयो होइन।
यो वडा अध्यक्षदेखि अब हजुर मुख्यमन्त्रीसम्मले सुनाउने साझा समस्या हो। यो खास किन यो समस्या भइरहेछ? निजामती कर्मचारीहरूलाई चाहिँ चलाउने त हजुर पोलिटिसियनहरूले नै त हो नि।
राजनीतिक नेतृत्वले जति सङ्घीयतालाई चाहिँ कसैले सम्झौताका रूपमा, कसैले चाहिँ मुलुकको राजनीतिक समस्या समाधानको उपायका रूपमा ग्रहण गर्नुभयो। किनकि अब जनतासँग प्रत्यक्ष संवादमा रहने, राजनीतिक डायलगमा रहनेहरूका लागि चाहिँ परिस्थितिमा आएको परिवर्तनलाई स्वीकार गर्ने कुरा चाहिँ मा उहाँहरू अभ्यस्त हुनुहुन्छ। राजनीतिक नेतृत्वका हिसाबले भन्यो भने आन्दोलन सँगसँगै हिँड्नुभयो, त्यसपछि परिवर्तनलाई चाहिँ ग्रहण गर्ने कुरा सहज भइदियो। केन्द्रीय प्रशासन चाहिँ यो नयाँ प्रणालीका बारेको ऊ त्यति अभ्यस्त भएन। अथवा नयाँ सिस्टम हामी गयौँ, त्यो नयाँ सिस्टमको प्रभावका सन्दर्भका बारेमा ऊ पूर्व तयारीको अवस्थामा रहेन र उसको मानसिकता के रह्यो त भन्दाखेरि यसलाई परिवर्तन गर्न पाए हुन्थ्यो भन्ने पनि रह्यो होला। एउटा त त्यो चाहिँ सङ्घीयतालाई मनैदेखि आत्मसात गर्न नसक्दाखेरिको समस्या होला भन्ने लाग्छ।
लम्बी राख्यो भने चाहिँ समस्या के हुन सक्ला?
त्यसको त उपाय छ, जस्तो कि केन्द्रीय प्रशासन समायोजनको प्रक्रियामा जान चाहिँ विलम्ब भयो वा चाहिँ पर्याप्त मात्रामा संविधानले प्रत्याभूत गरेका अधिकार अन्तर्गत समायोजन हुन सकेन भने त्यसपछि त स्थानीय तहका कानुन अन्तर्गत चाहिँ प्रदेश कानुन अन्तर्गत चाहिँ उसले आफ्नो सङ्गठन संरचना प्रबन्ध गर्न सक्छ, नयाँ व्यक्तिहरू चाहिँ प्रदेश लोकसेवा आयोगका माध्यमबाट चाहिँ भर्ती गर्न सक्छ होइन। त्यो अधिकार त छ होइन। तर संविधानले पहिलो पटकका लागि जति गर्ने हो, ल 200देखि चाहिँ अब 8-10 हजारसम्म चाहिँ कति प्रदेशका लागि आवश्यक छ भन्ने कुराका आधारमा चाहिँ उसले जे फैसला गर्छ गर्ने त उसैले हो। जस्तै हाम्रा लागि आवश्यकता मानौ चाहिँ 5,000 होला, उसले चाहिँ 2,000 मात्रै हो भनेर फैसला गर्यो भने पनि हामीले कबुल गर्नुपर्छ पहिलो पटकका लागि, किनकि समायोजन गर्ने कुरा भने चाहिँ सङ्घीय सरकारको जिम्मेवारीको कुरा हो। त्यस पछाडि हाम्रो आवश्यकता के हो भन्ने कुरा हामी आफैले तय गर्न सक्छौँ, प्रदेश निजामती कानुन तयार गर्न सक्छौँ, प्रदेश लोकसेवा आयोगका माध्यमबाट चाहिँ हाम्रो ONM survey अन्तर्गत कति चाहिँ जनशक्ति आवश्यक पर्छ भन्ने कुराको विश्लेषण गर्न सक्छौँ, त्यसका आधारमा जनशक्ति आपूर्ति गर्न सक्छौँ।
यो बजेटले चाहिँ नयाँ कुराहरू के के समेट्दैछ? अब यो पहिलो बजेट पनि हो।
पहिलो बजेट पनि एक प्रकारको अन्यलताबाट गुज्रियो होइन। हुन त अब यो एक प्रकारले भन्दाखेरि दोस्रो बजेट जस्तो बन्यो। पहिलो पटक हामीले 3 महिना 4 महिनाका लागि चाहिँ नीति कार्यक्रम बजेट प्रस्तुत गऱ्यौँ। त्यो चाहिँ मूलत चाहिँ खर्च गर्ने प्रयोजनका लागि मात्रै थियो, त्यो चाहिँ वार्षिक कार्यक्रम थिएन। त्यो पनि अब हामीले के अनुरोध गरेका थियौँ भन्दाखेरि सङ्घीय सरकारलाई चाहिँ यो चाहिँ खर्च गर्ने आदेश दिए पुग्छ, बजेटै प्रस्तुत गरेर 3 महिनाका लागि बजेट प्रस्तुत गर्ने कुरा व्यवहारिक होइन, नगरौँ भन्ने कुरा गरेका थियो। उहाँहरू त्यसका लागि तयार हुनु भएन। के भन्नुभयो भन्दाखेरि संविधानमा त चाहिँ नीति कार्यक्रम बजेट तपाईँहरूले प्रस्तुत गर्नुपर्छ भनेपछि हामीले 3 महिनाका लागि चाहिँ प्रस्तुत गऱ्यौँ। तर त्यसको समस्या के रह्यो त भन्दाखेरि त्यो बजेट कार्यान्वयन गर्ने जनशक्ति आइपुगेन। खास गरी चाहिँ अब हामीले त 5 नम्बर प्रदेशको हकमा भन्ने हो भने आयोजना पहिचान गर्ने कुरा मात्रै गरेका थियौँ। कम्तीमा चाहिँ फिजिबिलिटी स्टडी गर्ने, DPR तयार गर्ने सम्मको काम गर्न सकिन्छ 3-4 महिनामा भन्ने खालको प्लानिङ थियो। तर त्यसका लागि चाहिने प्राविधिक जनशक्ति आइपुगेन। प्राविधिक जनशक्ति नआएका कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यो आयोजना पहिचान गर्ने, छनौट गर्ने कुरामा समस्या उत्पन्न भयो। त्यसपछि हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि स्थानीय तहसँग चाहिँ तपाईँहरूले अध्ययन गरेका आयोजनाहरू उपलब्ध गराइदिनुहोस् भनेर माग गरेका छौँ। उहाँहरूले पठाउनु भएको छ, त्यसका आधारमा बजेट तयार गर्दैछौँ।
अर्कोतर्फ हामीलाई चाहिँ केन्द्रबाट चाहिँ चारवटा अनुदानहरू प्राप्त हुने गर्छन्। ती चारवटा अनुदानहरूमध्ये चाहिँ सबभन्दा ठुलो अनुदान भनेको चाहिँ सशर्त अनुदान थियो, करिब 9 अरबको हाराहारीको अनुदान थियो। त्यो अनुदानमा आधारित कार्यक्रम चाहिँ उहाँहरूले माथिबाटै पठाइदिनु भयो र यति धेरै कार्यक्रमको बोझ बोकाइदिनु भएको छ कि तपाईँहरूले पढ्नुभयो भने आफै छक्क पर्नुहुन्छ कि प्रादेशिक स्तरका आयोजनाहरूका लागि 1 लाख रुपियाँसम्म रकम छुट्याउनु भएको छ। र
त्यो किन त्यस्तो हुन गयो त? उहाँले सङ्घीयताको मोडललाई चाहिँ आत्मसात गर्न नसके।
जबकि सङ्घीयताले के परिकल्पना गर्छ भन्दाखेरि ठुला आयोजनाहरू सङ्घले गर्ने, मझौला आयोजनाहरू प्रदेशले गर्ने, साना आयोजनाहरूको हकमा चाहिँ स्थानीय तहले गर्ने भन्ने खालको कुरा छ। 1 लाखका आयोजनाहरूको चाहिँ चाङ जब प्रदेशलाई पठाइएको छ त्यसको कार्यान्वयन त चुनौतीपूर्ण छ। त्यस अर्थमा हामीले सङ्घीय सरकारसँग अनुरोध के गरेका छौँ भन्दाखेरि तपाईँहरूले जसरी पठाउनु भएको छ झन्डै 2025 आयोजनाहरू चाहिँ 1 लाख 2 लाख 5 लाखसम्मका आयोजनाहरू चाहिँ प्रादेशिक आयोजनाका रूपमा चाहिँ चाङ पठाइदिनु भएको छ, त्यो त कार्यान्वयन गर्न सकिँदैन। किनकि हामीले यहाँ बनाएको एउटा स्ट्यान्डर्ड के थियो भन्दाखेरि 25 लाखभन्दा साना आयोजनाहरू कार्यान्वयन नगर्ने, सकिन्छ त्योभन्दा ठुला आयोजनाहरू नै गर्ने, 25 लाखभन्दा तलका आयोजनाहरू कार्यान्वयन नगर्ने भन्ने खालको सोच बनाएका थियौँ। तर अब केन्द्रबाट 1 लाख आयोजनाहरू आइसकेपछि त्यो पनि प्रदेशका लागि भनेर किटान गरेर आइसकेपछि हामीलाई यो एक खालको चुनौती चाहिँ उत्पन्न भएको छ।
प्रदेश आफैले बनाएको कार्यक्रमहरू चाहिँ के के छन्?
त हामीले चाहिँ हाम्रो प्रदेशका सन्दर्भमा कुरा गर्दाखेरि कृषिलाई जोड दिएका छौँ। कृषिमा हामीले चाहिँ मूलतः चाहिँ यान्त्रिकरण, त्यसको व्यावसायीकरण गर्ने कुरा, त्यसै गरी चाहिँ अब एक प्रकारले भन्यो भने आजभोलिको चाहिँ अब जुन वातावरणमा चाहिँ परिवर्तन आइरहेको छ त्यो अनुकूल चाहिँ खेतीपातीको प्रणालीको विकास कसरी गर्न सकिन्छ भन्ने सन्दर्भका बारेमा सबै निर्वाचन क्षेत्रमा मोडेल एउटा चाहिँ स्मार्ट कृषि कार्यक्रम आयोजना गर्ने खालको सोच बनाएका छौँ। अर्कोतर्फ चाहिँ यो प्रदेशमा रहेको गरिबीलाई निवारण गर्ने कुराका सन्दर्भमा ग्रामीण क्षेत्रमा चाहिँ गरिबी अलिक सघन छ, दुर्गम क्षेत्रहरूमा त्यो गरिबीलाई लक्षित गरिकन हामीले चाहिँ मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम आयोजना गरेका छौँ र त्यो हामी चाहिँ अब प्रत्येक जिल्लाका सबभन्दा पछाडि परेका पालिकाहरूलाई छनौट गर्ने नीति बनाएका छौँ। त्यो नीति अन्तर्गत हामी त्यो क्षेत्रहरूमा फोकस गरेर कार्यक्रमहरू सञ्चालन गर्छौँ।
स्थानीय तहमा चाहिँ अब केन्द्रबाट आएको बजेट चाहिँ कम भयो, हाम्रा योजनाहरू धेरै छन् भन्ने छ। अब यो स्थानीय तह र सङ्घीय सरकारसँग चाहिँ समन्वय गरेर स्थानीय तहलाई अझ बलियो र उनीहरूलाई चाहिँ सहयोग चाहिँ प्रदेश सरकारको के हुनसक्छ?
होइन, त्यो त हामीले चाहिँ अब स्रोतको सन्दर्भका बारेमा हाम्रो संविधानले एउटा प्रबन्ध गरेको छ। प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गर्ने प्रोभिजन राखेको छ। त्यो संवैधानिक आयोग हो, त्यो आयोग गठन भएको छैन।
त्यो बिना नै यसपालि बजेट आयो केन्द्रमा।
त्यो आयोग चाहिँ नबन्दासम्म के हुन्छ भन्दाखेरि कसको स्रोत कति हो भन्ने खालको कुराको टुङ्गो लाग्दैन। त्यस अर्थमा हामीले पटक पटक चाहिँ अब प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गरेका छौँ। त्यस पछाडि चाहिँ अब मुख्यमन्त्रीलाई पनि के अरे मुख्य सचिवलाई पनि अनुरोध गरेका छौँ कि तपाईँहरूले वित्तीय आयोग गठन गर्नुहोस्। वित्तीय आयोग गठन गरिसकेपछि चाहिँ टुङ्गो लाग्छ, कसको स्रोत कति रहेछ भन्ने कुरा टुङ्गो लाग्छ, स्थानीय तहको स्रोत कति, किनकि हामीले स्रोतको बाँडफाँड भनेको चाहिँ मूलत अधिकार र दायित्वहरूको चाहिँ जिम्मेवारी कति छ भन्ने कुरामा निर्धारित गर्ने त हो नि। जनताका बिचमा हामी कति सेवा प्रवाह गर्छौँ त्यसका आधारमा स्रोतको बाँडफाँड गर्ने हो। अहिले के भइरहेको छ भन्दाखेरि हामीले जुन प्रकारको जिम्मेवारी प्राप्त गरेका छौँ त्यो आधारमा स्रोत प्राप्त हुन सकेका छैन। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा एक खालको ल्याप्सेस त छ। त्यो चिज त अब एक प्रकारले छलफल गरेर निरूपण हुने होला। जति बेला चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोग गठन हुन्छ त्यस पछाडि त्यो विषयले एक प्रकारको समाधान देला। अब सामान्य प्रधानमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि तपाईँहरू परियोजना डेभलप गर्नुहोस्, बजेटको अभाव हुन दिन्न भन्ने खालको कुरा त गर्नुभएको छ। तर चाहिँ प्रशासनिक संरचनाले जबसम्म त्यसलाई एक्सेप्ट गर्दैन, प्रधानमन्त्रीको चाहिँ इच्छा शक्ति त आफ्नो ठाउँमा छ, उहाँले त उदारतापूर्वक भन्नुभएको छ बजेटको चिन्ता नगर्नुहोस्, तपाईँहरूका चाहिँ परियोजनाहरूमा आधारित भएर चाहिँ लगानी म जुटाइदिन्छु भन्ने खालको कुरा गर्नुभएको छ। तर त्यो चिज आर्थिक प्रशासनले के भन्छ, त्यो चिज चाहिँ अब निजामती प्रशासनले के भन्छ? जबसम्म निजामती प्रशासन र आर्थिक प्रशासन प्रधानमन्त्रीज्यूको त्यो भनाइलाई कार्यान्वयन गर्ने कुरामा तत्परता देखाउँदैन, स्रोत त तलसम्म आइपुग्दैन। त्यो समस्या देख्छु म चाहिँ।
प्रदेशभित्र भएका स्रोत साधनको मार्फत चाहिँ स्रोतहरू जेनेरेट गर्न सक्ने,
जस्तो कि हाम्रो संविधानले त्यस्तो कुरा गरेका छैन। हाम्रो संविधानले चाहिँ अब कर उठाउने कुराका सन्दर्भमा सङ्घीय सरकारलाई मुख्य निकायका रूपमा राखेको छ होइन। त्यसो हुने बित्तिकै के हुन्छ भने स्रोतहरू चाहिँ धेरै चाहिँ अब जिम्मेवारीका हिसाबले भन्यो भने परिचालन गर्ने जिम्मेवारी चाहिँ सङ्घीय सरकारको छ।
केही स्रोतहरू स्थानीय तहबाट उठाउने भनेर राखेको साझा सूचीका स्रोतहरूका सन्दर्भमा चाहिँ त्यो अधिकार चाहिँ अब सङ्घीय कानुन अन्तर्गत चाहिँ स्थानीय तहलाई दिएको छ। प्रदेशलाई त चाहिँ राजस्व उठाउने अधिकार एक प्रकारले दिएकै छैन भन्दा पनि हुन्छ। जम्मा जम्मी एउटा अधिकार मात्रै प्रदेश सरकारले चाहिँ राजस्व उठाउने अधिकार प्राप्त गरेको छ, त्यो चाहिँ सवारी साधन शुल्कका रूपमा। त्यो चाहिँ अब एउटा सीमित स्रोत हो। अरू बाँकी स्रोतहरू चाहिँ या स्थानीय तहलाई उठाउन जिम्मा दिएको छ सङ्घीय कानुनले, या त सङ्घ आफैले उठाउने गरी चाहिँ योजना बनाएको छ। त्यो प्रकारको ढाँचाभित्र चाहिँ प्रदेशका लागि चाहिँ स्रोतको प्रबन्ध गर्ने भन्ने कुरा चाहिँ सेयरिङको सिस्टमबाट हो। अर्थात् स्थानीय तहले उठाउने राजस्वमा चाहिँ प्रदेशको हिस्सा कति भन्ने कुरा चाहिँ प्रदेश कानुन अन्तर्गत निर्धारण हुने गर्छ। अर्कोतिर चाहिँ केन्द्रले उठाउने राजस्वमाथि चाहिँ प्रदेशको हिस्सा कति भन्ने खालको कुरा चाहिँ केन्द्रीय कानुन अन्तर्गत हुने गर्छ। त्यो हिस्सा निर्धारण गर्ने कुरा वित्त आयोगले गर्नुपर्ने। त्यो वित्त आयोग गठन नभएपछि चाहिँ अर्थ मन्त्रालयको प्रशासनले निर्धारण गर्छ। अर्थ मन्त्रालयको प्रशासनले निर्धारण गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ स्रोतहरू चाहिँ केन्द्रीकृत भएको छ, स्रोत चाहिँ तल आउन सकेको छैन। अहिले चाहिँ मोटामोटी रूपमा भन्नुहुन्छ भने अब प्रदेश सरकारले प्राप्त गरेको स्रोत भने त मुस्किलले चाहिँ अब 22-23 अरबको हाराहारीमा छ।
यो स्रोतकै अभावमा त स्थानीय तहहरूको पनि समस्या त्यही नै हो, प्रदेश सरकारको पनि त्यही नै सुनाउनु भयो। अब कसरी चाहिँ यो प्रदेशलाई समृद्ध बनाउने, जनताका आकाङ्क्षाहरू पुरा गर्ने?
केन्द्रसँगको जुन छलफलको प्रक्रिया चलिरहेको छ त्यसले एक प्रकारको चाहिँ समाधान त निकाल्ला। अहिले चाहिँ केन्द्रले चाहिँ अब 3वटा राजस्वको दरलाई मात्रै बाँड्ने कुरामा चाहिँ कानुन बनाएको छ। अन्तशुल्क, त्यस पछाडि चाहिँ भ्याट र चाहिँ रोयल्टी, अरू बाँकी चाहिँ भन्सार राजस्व, त्यस पछाडि चाहिँ आयकर लगायतका थुप्रै करका दरहरू छन्। त्यसलाई उसले बाँड्ने खालको कानुन बनाएको छैन र बाँड्दाखेरि पनि कस्तो छ भन्दाखेरि चाहिँ 70% सङ्घमा राख्ने खालको कानुन बनाएको छ, 30%लाई दुईवटा तहका बिचमा विभाजित गर्ने कानुन बनाएको छ। त्यो चाहिँ उचित हो कि होइन भन्ने कोणबाट पनि छलफल हुन सकेको छैन। खास गरी सङ्घीय कानुन बनाउने बेलामा चाहिँ सांसदहरूले सङ्घीयता कसरी कार्यान्वयन गर्ने भन्ने कोणबाट चाहिँ छलफल गर्नुभएको देखिएको छैन। त्यसले गर्दाखेरि अलिकति समस्या चाहिँ भएको छ होइन। तर चाहिँ अब म के ठान्छु भन्दाखेरि वित्तीय आयोग गठन भइसकेपछि हामी छलफल गर्छौँ, छलफल गर्ने क्रममा त्यसको समाधान निक्लेला भन्ने म ठान्छु।
त्यो नयाँ नगरपालिका गाउँपालिकाहरू चाहिँ पूर्वाधार कर्मचारीको समस्या त यसै छँदैछ, पूर्वाधार लगायत अरू उहाँहरूको क्षमताको कुराहरू पनि छ, न्यायिक समिति जस्तो जिम्मेवार समिति पनि छ जसले चाहिँ न्याय प्रदान गर्छ, त्यो संवेदन कुरा पनि हो। उहाँहरूको क्षमता विकास सँगसँगै अरू पूर्वाधारको विकास गरेर जनतालाई सेवा प्रवाहमा चाहिँ छिटो बनाउनको लागि प्रदेश सरकारको सहयोग के हुनसक्छ स्थानीय तहहरूलाई?
जस्तै भर्खरै हामीले चाहिँ के गर्यौँ भने सर्वोच्च अदालतसँगको सहकार्यमा हामीले चाहिँ अब न्यायिक समितिका अध्यक्षहरूलाई बोलाएर चाहिँ न्याय निरूपणको प्रक्रिया चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा 2 दिनको छलफल गरेका छौँ। त्यसले उहाँहरूलाई चाहिँ काम गर्न सजिलो हुने अनुभव चाहिँ उहाँहरूले गर्नुभएको छ होइन। त्यो खालको प्रक्रिया त अगाडि बढाएका छौँ। त्यसै गरी हामीले चाहिँ अब अहिले प्रदेश सरकारकै तर्फबाट चाहिँ केही संरचनाहरू बनाइदिने भन्ने सोच बनाएको छौँ। खास गरी चाहिँ बहुउद्देशीय सभा हल चाहिँ प्रत्येक पालिकामा पुर्याइदिने भन्ने खालको सोच बनाएको छौँ। त्यसो भयो भने एक प्रकारले चाहिँ उहाँहरूलाई चाहिँ त्यो भवनलाई तत्काल चाहिँ अप्ठ्यारो परेको चिजलाई गर्जो टार्ने भन्छौँ नि, गर्जो टार्ने खालको कुरामा सहयोग पुग्ला भन्ने मलाई लागेको छ। अर्को त हामीले चाहिँ अब सङ्घीय सरकारसँग के अनुरोध गरेका छौँ भन्दाखेरि जसरी चाहिँ भूकम्प पछाडिको पुनर्निर्माणका लागि एउटा विशेष कोष स्थापना गरियो, त्यसै गरी चाहिँ सङ्घीयता कार्यान्वयनका लागि विशेष कोष स्थापना गर्नुपर्छ। सुरुको अवधिको पूर्वाधार निर्माण गर्ने कुरा धेरै खर्चिलो हुन्छ, त्यो काम चाहिँ एउटा विशेष कार्ययोजना अन्तर्गत गर्नुपर्छ भनेर अनुरोध गरेका छौँ। त्यसो हुन सक्यो भने चाहिँ सम्भवतः यो अवधिमा हामीले त 3 वर्षभित्र चाहिँ सबै प्रकारका भौतिक संरचनाहरू निर्माण गर्ने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा गरेका छौँ। हामी त्यही हिसाबले अगाडि बढ्ने कोसिस गर्छौँ।
यो शैक्षिक विकासको लागि पनि जस्तै पाठ्यक्रमको कुराहरू छन्, अब यो ठाउँ सुहाउँदो प्रदेश सुहाउँदो पाठ्यक्रमको कुराहरूदेखि लिएर अरू जनशक्ति
त्यो त अब वास्तवमा अहिलेसम्म पनि शिक्षाका संरचनाहरू हस्तान्तरण भएको छैनन्। अब मैले त झन् उदेक लाग्दो कुरा पनि के सुने भन्दाखेरि संविधान त चाहिँ अब माध्यमिक र उच्च माध्यमिक तहको चाहिँ पाठ्यक्रम पाठ्यपुस्तक निर्धारण गर्ने अधिकार प्रदेश सरकारलाई छ।
सहित
तर माननीय मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यूले चाहिँ काठमाडौँमा बसेर सबै तय गरिसक्नुभयो। उहाँले चाहिँ घोषणा गरे गरे हुनुहुन्छ कहाँका लागि के पाठ्यक्रम हुने भन्ने खालको कुरा। त्यो चाहिँ संविधानले प्रदान गरेको छ कि छैन त्यो अधिकार भन्ने कुरा उहाँहरूले हेर्नुभएकै छैन।
यो खालको समस्या त छन्।
यो प्रदेशको राजधानीको कुरा पनि अझै टुङ्गिन सकेको छैन। यो चाहिँ कहिलेसम्म टुङ्गिएला? अब हजुरको गृह जिल्ला दाङबाट पनि माग भइरहेछ।
होइन, प्रदेशको राजधानीको सन्दर्भ त के हो भन्दाखेरि जनताका आकाङ्क्षाहरू छन् होइन। राजधानी भयो भने विकास छिटो हुन्छ भन्ने खालको बुझाइका आधारमा सबै ठाउँमा राजधानीको एक खालको डिमान्ड छ। र अझ सुदूरवर्ती ठाउँका जनताले त अब पाइक पर्ने ठाउँ नहुँदाखेरि अप्ठ्यारो हुन्छ भन्ने खालको कुरा जबरजस्त रूपमा उठाइराखेको अवस्था छ। खास गरी बाँके बर्दियाका जनताहरूको गुनासो बेग्लै छ, धेरै टाढा भयो, पाइक परेन भन्ने खालका कुराहरू छन्। तर यो विषय के छ भनेर भन्दाखेरि चाहिँ अब अस्थायी तोक्ने बेलामा चाहिँ सरकारले सुविचारित रूपमा तोकेको भए चाहिँ बढी उपयुक्त हुन्थ्यो, त्यति बेला चाहिँ ख्याल गरिएन। यतिसम्म कि बुटवलमा चाहिँ अब अस्थायी प्रदेशको अस्थायी केन्द्रका लागि चाहिँ पर्याप्त पूर्वाधार छ कि छैन भन्ने कुरामा पनि एका राखिएन। अहिलेसम्म हामी एउटा घरमा 4वटा मन्त्रालय राखेर बसेका छौँ। त्यस पछाडि चाहिँ प्रदेश सभा चाहिँ उद्योग वाणिज्य सङ्घको भवनमा छ भन्दाखेरि संरचनाहरू पनि कम थिए रहेछन्। त्यस अर्थमा सरकारले किन त्यो अस्थायी केन्द्र तोक्ने कुरामा चाहिँ त्यो कमजोरी गर्यो भन्ने कुरा त अब त्यो तपसिलको विषयवस्तु बनिसक्यो, किनकि तोकि नै सकेको छ। अब एक ढङ्गले हामीले चाहिँ अस्थायी केन्द्रका रूपमा काम गर्न सुरु नै गरिसकेका छौँ। अब के गर्ने भन्ने खालको कुरा चाहिँ एउटा सहमतिका आधारमा कम्तीमा चाहिँ हामीले तय गर्ने राजधानी चाहिँ 20-25 वर्ष पछाडि चाहिँ आहा कति राम्रो राजधानी रहेछ, कति व्यवस्थित रहेछ, प्लान रहेछ भन्ने खालको अनुभूति हुने प्रकारको लोकेसनमा बन्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यो ठाउँ हामी खोज्छौँ, सहमतिको आधारमा टुङ्गो लगाउँछौँ।
यो खास खास समस्याहरू चाहिँ के के पहिचान भएको छन् प्रदेशको?
होइन, सबभन्दा कुरो त अधिकार र संरचनागत प्रबन्धकै हो होइन। किनकि संविधानले दिएका अधिकारहरू चाहिँ अन्तर्गतका संरचनाहरू आएनन् भने काम अगाडि बढ्दै बढ्दैन। त्यस अर्थमा मुख्य कुरा भने त सङ्गठन संरचना हो। दोस्रो कुरा भने स्रोतको प्रबन्धको कुरा हो। तेस्रो कुरा भने चाहिँ के हो त भन्दाखेरि हाम्रो जुन मनोविज्ञान छ, केन्द्रीकृत मनोविज्ञान छ, त्यो केन्द्रीकृत मनोविज्ञानलाई बदल्ने कुरा हो। केन्द्रको मानसिकतामा के हुन्छ भन्दाखेरि औपचारिकता निर्वाह गर्ने कुरा ज्यादा आउँदो रहेछ र फेरि सङ्घीयताले त्यो साना साना आयोजना छनौट गर्ने कुरा गर्न अनुमति पनि दिँदैन। किन केन्द्रका लागि त ठुलो आयोजना भनेर बनाएको छ होइन। त्यो ठुलो आयोजना मात्रै छान्नुपर्ने ठाउँले 1 लाख आयोजना छान्न थाल्यो भने त त्यस पछाडि चाहिँ त्यो त जनता भ्रमित हुने कुरा मात्रै हो। अहिले त त्यही भइराखेको छ। विगतमा पनि त्यही भयो, अध्ययनका नाममा चाहिँ 150 आयोजना हालेर पठाइदिने, जनताले कि एक प्रकारले भन्नुहुन्छ भने अलिकति राजनीति गर्न चाहने अगुवाहरूले चाहिँ मैले योजना पारेँ भनेर भाषण गर्ने बाहेक परिणाममुखी चाहिँ डेभलपमेन्ट त भएको छैन। त्यो चिजलाई चाहिँ हामी स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने हिसाबले सङ्घीयतामा किन गयौँ भन्दाखेरि कार्यान्वयन गर्ने सक्ने आयोजनाहरूको छनौट भएर चाहिँ पारदर्शी ढङ्गले कार्यान्वयन हुन सकोस् भन्ने हिसाबले गर्न खोजेको हो। त्यो चिज स्थानीय तह र प्रदेश सरकार गठन भइसकेपछि चाहिँ त्यसका सङ्केतहरू देखिएका छन्। खास गरी स्थानीय तहको कुरा गर्नुहुन्छ भने धेरै राम्रा राम्रा कामहरू गर्न सुरु गरेका देख्छु म चाहिँ। यो छोटो चाहिँ 10 महिनाको अवधिमा पनि स्थानीय सरकारहरूले चाहिँ आफ्नो जिम्मेवारीमा रहेका कामहरूका सन्दर्भमा, खास गरी डेभलपमेन्टको कामका सन्दर्भमा चाहिँ नमुना काम गरेका छन्। अत्यन्त छोटो अवधिमा चाहिँ सडक निर्माण गर्ने कुरामा उनीहरूले चाहिँ ठुलो उपलब्धि हासिल गरेका छन्। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा चाहिँ अब अनुगमनको प्रक्रिया, खास गरी विद्यालय सुधारका सन्दर्भका बारेमा उनीहरूका चासोहरू बढेका छन्। जस्तै शिक्षामा कसरी सुधार गर्न सकिन्छ भन्ने सन्दर्भका बारेमा छलफल गरिकन कार्ययोजना तयार गर्ने, सरकारवालासँग बस्ने, सुधारका लागि प्याकेज तयार गर्ने जस्ता महत्त्वपूर्ण कामहरू यो बिचका अवधिमा सम्पन्न भएका छन्। त्यसै गरी चाहिँ अब वातावरणलाई सुधार गर्ने कुराका सन्दर्भमा चाहिँ एक प्रकारले भन्यो भने जुन प्रकारले पानीका स्रोतहरू सुक्दैछन् तिनीहरूलाई चाहिँ भण्डारण गर्ने हिसाबले चाहिँ अब पोखरीहरू निर्माण गर्ने, जलाशय निर्माण गर्ने जस्ता कुराहरू अगाडि बढ्न थालेका छन्। अर्को चाहिँ जनताको जीवनमा प्रत्यक्ष सरोकार राख्ने थुप्रै विषयहरूमा चाहिँ सिधै जनता र जनप्रतिनिधिका बिचको संवादको प्रक्रिया र तत्काल समस्या हल गर्ने प्रक्रियाहरू त अगाडि बढ्न थालेका छन्।
5 वर्षको कार्यकालमा समृद्ध यो 5 नम्बर प्रदेश बनाउनलाई चाहिँ अब कहाँ पुर्याउनु होला यो 5 नम्बर प्रदेशलाई भन्ने लाग्छ?
पहिलो कुरा त हामीले चाहिँ बलियो फाउन्डेसन तयार गर्छौँ होइन, किनकि हामीसँग चाहिँ एउटा कानुनहरूको चाहिँ एउटा व्यवस्थित ढाँचा तयार भइसकेको हुन्छ। प्रदेशको चाहिँ प्रादेशिक योजना, आवधिक योजना हामीले चाहिँ यही वर्ष तयार गरिसक्छौँ। त्यसपछि अरू बाँकी 3 वर्ष 3.5 वर्ष त हामी चाहिँ प्रादेशिक योजनामा काम गर्न थालिसकेका हुन्छौँ।
त्यसपछि सङ्गठन संरचना व्यवस्थित भइसकेका हुन्छन् र विकास कसरी गर्नु पर्दो रहेछ भन्ने कुराको एउटा चाहिँ लय समातिसकेका हुन्छ। किनकि यो चाहिँ बजेटलाई छर्ने समयमा सम्पादन गर्न नसक्ने जस्ता जे समस्याहरू छन् त्यसलाई हामीले हल गरिसकेका हुन्छौँ। अर्कोतर्फ चाहिँ प्रशासनको अनुपस्थितिका कारणले गर्दाखेरि जुन बजारमा अराजकता छ त्यो अराजकता अन्त भइसकेका हुन्छ।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।